सर्पदंशले चाहिँ कसरी थाहा पाउने भन्दाखेरि अब नर्मली दुई किसिमको चाहिँ सर्प चाहिँ नेपाल र भारतमा पाइने गर्छ। पोइजनस स्नेकमा चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ न्युरोटक्सिक हुन्छ जसले चाहिँ नसामा हान्छ, र अर्को एउटा चाहिँ हेमाटोटक्सिक जसले चाहिँ रगतमा हान्छ। दुई किसिमकोलाई चाहिँ ब्रोडली हामीले क्लासिफाई गर्न सक्छौँ। र कोब्रा र करेत भनेको चाहिँ नसामा हान्ने किसिमको सर्प भयो भने हेमाटोटक्सिक भनेपछि तपाईँको चाहिँ जुन भाइपर्सहरू भन्छौँ, रसेल भाइपर र स स्केल भाइपर होइन, जुन चाहिँ पोइजनस स्नेक हो त्यो चाहिँ भाइपर भनेको रगतमा हान्ने सर्पहरू भए। र त्यो कुन प्रकारको सर्पले टोकेको त्यसैको आधारमा नै बिरामीहरूले चाहिँ लक्षण देखाउने गर्छन्। 90% चाहिँ तपाईँको चाहिँ सर्पले टोकेपछि लक्षण नआउन सक्छ होइन, 10% चाहिँ तपाईँको पोइजनस हुनसक्छ। र त्यसमा पनि कति प्रतिशत चाहिँ ड्राई बाइट हुन्छ, भन्नुको अर्थ सर्पले टोक्छ तर विष छोड्दैन होइन, त्यस्तो भयो भने पनि लक्षण देखिँदैन। तर बाइट मार्कहरूको आधारमा चाहिँ पनि एउटा भयो, डाइरेक्टली कतै बाइट मार्क हामीले देखेको छ भने सर्पले टोकेको हो भन्ने कुरा चाहिँ हामीले अनुमान गर्न सक्छौँ। र लक्षणको आधारमा भन्ने हो भने जस्तो यदि नसामा हानेको सर्प जस्तो कोब्रा र करेतले छ भने त्यस्तो बेला चाहिँ अब कस्तो कस्तो नसामा हान्ने भएकाले सुरुमा देखिने भनेको आँखाहरू चाहिँ बिस्तारै झर्दै जाने होइन, बिरामीले आँखा राम्रोसँग खोल्न नसक्ने, घाँटी आफ्नो जसरी टेक्न सक्ने जुन हुन्छ त्यो तपाईँको चाहिँ नेक होल्ड जुन भन्छौँ हामीले त्यो पनि गर्न नसक्ने। त्यसपछि बिस्तारै बिस्तारै तपाईँको चाहिँ श्वास प्रश्वास जुन सास लिने नसाहरू हुन्छ, मासुहरू हुन्छ, तिनीहरू पनि प्यारालाइज हुँदै जान्छ। त्यसपछि बिरामीले सास फेर्न नसकेर चाहिँ अक्सिजनको कमीले चाहिँ मृत्यु हुने हो होइन, त्यो एउटा भयो। अर्को चाहिँ रगतमा यदि चाहिँ रगतमा हान्ने सर्पले यदि टोकेको रहेछ भने चाहिँ जहाँनिर चाहिँ तपाईँको चाहिँ टोकेको छ त्यो भागमा चाहिँ सुन्निने होइन, पानीको फोकाहरू आउने, त्यसै गरी तपाईँको चाहिँ शरीरभित्र पनि रगतस्रावहरू हुँदै जाने, त्यसले गर्दा चाहिँ दाबरहरू शरीरमा देखा पर्ने हुनसक्छ अथवा चाहिँ निलडामहरू देखा पर्न सक्छ, अथवा चाहिँ टाउकोभित्र चाहिँ रगत जम्मा हुँदै गयो भने चाहिँ बिरामीलाई छारेहरू आउन सक्ने अथवा चाहिँ बिरामी अचेत हुँदै जाने ती कुराहरू, अथवा चाहिँ पेटभित्र मतलब रगत जम्मा हुँदै गएको छ भने पेट दुख्ने, ती लक्षणहरू चाहिँ देखा पर्न सक्छ। अब यदि मैले सर्प देखेको छु र मलाई टोकेको छ भन्ने बित्तिकै मलाई थाहा भएपछि चाहिँ सबभन्दा प्रथम चाहिँ मैले त्यो भागलाई चाहिँ जुन भागमा टोकेको छ त्यो भागलाई चाहिँ अलिकति सफा गरेर त्यसपछि चाहिँ इमोबिलाइज गर्नुपर्छ। मतलब सकभर त्यसलाई चाहिँ धेरै हिलडोल गर्न दिनु भएन र अलिकति उचाइमा राख्नुपर्छ। त्यसको लागि अब मानौँ तपाईँसँग लट्ठी नै छ भने अथवा चाहिँ न्युज पेपरै छ भने त्यसलाई चाहिँ अलिकति मोटो बनाएर होइन लुज तरिकाले चाहिँ तपाईँले चाहिँ बाँध्न सक्नुहुन्छ। अथवा चाहिँ तुरुन्त अब अस्पताल नजिकै छ भने तुरुन्तै अस्पताल जाने, त्यहाँनिर चाहिँ प्राथमिक उपचार हाम्रो विशेष हाम्रो त्यहाँ चिकित्सकहरू हुन्छ अथवा प्यारामेडिक्सहरू हुन्छ, उहाँहरूले गरिदिनुहुन्छ। र अर्को जुन भ्रमहरू छन् दुई चारवटा, जस्तो कि अब सर्पले टोकेकै ठाउँबाट चुस दिने अथवा चाहिँ त्योभन्दा माथिको भागमा चाहिँ एकदम बेसरी तपाईँले टाइट गरेर बाँधिदिने होइन, त्यो पनि गर्नु हुँदैन। किनकि हामीले यदि माथि चाहिँ बेसरी टाइट गरिदियौँ भने चाहिँ रगतको सञ्चार चाहिँ बन्द हुन्छ। रगतको सञ्चार बन्द भएपछि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ त्यो भागहरू चाहिँ मर्न थाल्ने, धेरैको हामीले घटनाहरू छन् त्यस्तो, त्यो भाग त्योभन्दा मुनिको भाग चाहिँ मर्दै जाने र काट्नुपर्ने एम्पुटेसन गर्नुपर्ने अवस्था पनि देखा परेका छन्। र त्यो कुराहरू चाहिँ हामीले अभोइड गर्नुपर्छ र अलिक सुन्निन नदिनलाई एउटा क्रेप ब्यान्डेज पनि हामीले बाँध्न सक्छौँ। जीतपुरसिमरा हाम्रो नगर अस्पताल हो होइन, हामीले चाहिँ यहाँ सर्पदंशको स्वीकृति अहिलेसम्म पाएको छैन। त्यसको लागि चाहिँ मेन महत्त्वपूर्ण कुराहरू भनेको जस्तो मैले अघि नै पनि भने, नसामा हान्ने सर्प भयो भने चाहिँ बिरामी चाहिँ श्वास प्रश्वास प्यारालाइसिस रेस्पिरेटरी फेलियरमा जान्छ। त्यसलाई चाहिँ अब रेस्पिरेटरी सपोर्टको लागि चाहिँ अन्तिम उपचार भनेको चाहिँ भेन्टिलेटरको व्यवस्था सुविधा हो। कुनै पनि बिरामी यदि भेन्टिलेटर छ र विष मार्ने जस्तो तपाईँको एन्टी स्नेक भेनम छ भने, यदि मानौँ दुईवटा मध्ये चाहिँ एन्टी स्नेक भेनम छैन तर भेन्टिलेटर छ र नसामा हानेको छ भने पनि बिरामी बाँच्न सक्छ। किनभने त्यो विष जुन हुन्छ सर्पको त्यो बिस्तारै पिसाबबाट निस्किँदै जान सक्छ। तर मानौँ तपाईँले चाहिँ एन्टी स्नेक भेनम दिनुभयो र तपाईँसँग भेन्टिलेटर छैन भने पनि बिरामीको ज्यान चाहिँ जान सक्छ। त्यही भएर चाहिँ भेन्टिलेटर भनेको अन्तिम यदि रेस्पिरेटरी फेलियर मतलब कोब्रा करेतले टोकेको छ र बिरामी बिस्तारै रेस्पिरेटरी फेलियरमा गइरहेछ, रेस्पिरेटरी प्यारालाइसिस भइरहेछ उसको भने त्यस्तो बेलाको अन्तिम उपचार भनेको नै भेन्टिलेटर हो।
भेन्टिलेटर कम्पलसरी छ।
यसमा बिना विष भएकोले चाहिँ सिम्पल हामीले चाहिँ सामान्य उपचार लक्षण यसमा मेन प्रिन्सिपल नै लक्षणको आधारमा उपचार गर्ने हो। मानव अब यो टोकेको छ, टोकेको ठाउँमा चाहिँ कसै कसैको सुन्निन सक्छ, मात्र सुन्निन सक्छ, अरू केही लक्षण नदेखिन सक्छ। त्यस्तोलाई हामीले दुखाइ कम गर्ने, सुन्निने कम गर्ने, त्यति मात्र उपचार गर्ने हो।
जस्तै कुनै बेला कोब्राले टोकेर पनि त्यो मान्छे केही नगरी पनि जीवित हुन्छ कि बाँचिहाल्छ, उपचार नगरे त्यो चाहिँ कसरी सम्भव छ?
हजुर, त्यही त। अब कोब्राले टोकेको छ, थाहा छ मलाई कोब्रा हो, तर त्यस्तो बेला मैले अघि पनि भने ड्राई बाइट भन्ने हुन्छ। ड्राई बाइट भन्नुको अर्थ सर्पले टोक्यो होइन, तर त्यसले चाहिँ विष छोडेन, त्यस्तो अवस्थामा चाहिँ बिरामीलाई कुनै पनि लक्षण नदेखिन सक्छ। तर कोब्रा आफैमा एउटा चाहिँ भेनोमस स्नेक मतलब पोइजनस स्नेक हो होइन, तर यदि त्यसले विष छोडेको छ भने लक्षण देखिनु नै पर्ने हो। तर ड्राई बाइट कुनै कारण सम्भववश भएको छ भने त्यस्तो बेला लक्षण नदेखिन सक्छ र बिरामीलाई चाहिँ केही पनि नहुन सक्छ। कुनै पनि मान्छेलाई सर्पले टोक्यो, अस्पतालमा आउनुहुन्छ, उहाँलाई सुरुमा आउने बित्तिकै कहिले पनि ल सर्पले टोक्यो ल सर्प एन्टी स्नेक भेनम चढाइहालौँ भन्ने हुँदैन। किन भन्दाखेरि एन्टी स्नेक भेनम आफैमा एउटा पोइजन हो। त्यो चाहिँ के गरिन्छ भन्दाखेरि यो चारवटा मैले जुन सर्पहरू अघिको नाम भने, जुन चाहिँ मुख्य गरेको पोइजनस स्नेक हो, तिनीहरूको चाहिँ भेनम निकालेर घोडाको शरीरमा चाहिँ सबलिथल डोज भन्नुको अर्थ चाहिँ भेनम त हामीले शरीरमा इन्जेक्ट गर्छौँ, तर त्यो घोडा नमर्ने डोजमा चाहिँ हामीले दिएको हुन्छौँ र त्यसको अगेन्स्टमा चाहिँ एन्टिबडी निर्माण हुन्छ शरीरमा, त्यसलाई चाहिँ प्रोसेस गरेर बनाउने चिज हो एन्टी स्नेक भेनम। त्यही भएर घोडाको चिजबाट, घोडाको शरीरबाट निकालेको चिज भएको जुन चाहिँ हामी मान्छेमा चाहिँ इन्जेक्ट गर्छौँ, त्यसले गर्दा पनि कति रियाक्सनहरू हुन्छ, एनाफाइलेक्सिस हुनसक्छ कतिलाई, त्यसले गर्दा पनि बिरामीको ज्यान जान सक्छ, अथवा चाहिँ बिरामीलाई हनन्ती ज्वरो आउने होइन, शरीरहरूमा दाबर आउने, त त्यसको पनि त्यो पनि आफैमा एउटा विष भएको कारणले गर्दा कसैलाई अब सर्पले टोक्ने बित्तिकै हामीले चढाउनुपर्छ भन्ने छैन। अनि त्यही भएर चाहिँ हामीले बिरामीलाई राख्छौँ, लक्षण हेर्छौँ, कुनै आउने बित्तिकै बिरामीले लक्षण डेभलप नगरेको हुनसक्छ अथवा चाहिँ 24 घन्टा राखे पनि लक्षण नडेभलप गरेको हुनसक्छ, तर राख्दा राख्दै कहिलेकाहीँ डेभलप गर्न सक्छ। त्यो लक्षणको आधारमा नै हामीले उपचार गर्ने हो। सर्पले टोकेपछि चाहिँ बिस्तारै बच्चा अचेत हुँदै गयो, त्यसपछि उहाँहरूले चाहिँ थाहा पाउनुभयो कि यो सर्पले टोकेको हुनसक्छ भन्ने कुरा चाहिँ एउटा अथवा बाइट मार्कको हिसाबले चाहिँ उहाँहरूले अनुमान गरेको हुनुपर्छ।
अनि समयमा अस्पताल पुगिएन,
समयमा पुगिएन, समयमा उपचार नभएरै हो, किनकि यो त उपचार हुने चिज हो, समयमा पुऱ्याइयो भने उपचार हुन सक्छ र समय पत्ता लगायो भने उपचार हुने चिज हो यो।
जस्तै हाम्रो अहिलेको अस्पतालमा अहिलेकै अवस्थामा त्यो सर्पदंश केन्द्र राख्न सक्ने अवस्था छ कि छैन?
अहिले अब हामी चाहिँ अहिले प्राथमिक स्वास्थ्य केन्द्रमै केही भवनमै हामीले चाहिँ सबै उपचारहरू दिँदै आएका छौँ होइन। त्यसमा चाहिँ अब मेन अघि पनि भने मैले तपाईँको चाहिँ भेन्टिलेटरहरूको सुविधा, त्यसपछि तपाईँको चाहिँ फ्रेस फ्रोजन प्लाज्मा तिनीहरूको सुविधा होइन, त्यो धेरै कुराहरू चाहिन्छ र त्यो भेन्टिलेटर चलाउन पनि कन्टिन्युस अक्सिजन सप्लाई हुनु जरुरी छ। त्यही भएर चाहिँ त्यो सुविधा नहुन्जेलसम्म चाहिँ फुल फ्लेजमा हामीले चलाउन गाह्रो छ र अनुमति पाउन पनि गाह्रो छ। किन भन्दाखेरि अहिले विभिन्न मापदण्डहरू छन्, त्यो मापदण्डको आधारमा नै कुनै पनि संस्थालाई चाहिँ तपाईँको चाहिँ इडिसिडीले चाहिँ स्वीकृति दिने हो र यो सब कुराहरू नभएसम्म उहाँहरूले स्वीकृति दिनुहुन्न र बारम्बार नगरपालिकाबाट अस्पतालबाट चाहिँ तपाईँको चाहिँ कोसिस गरिएको छ कि हामीले स्वीकृति पाऊँ र बिरामीले हामीले त्यो प्रकारको सुविधा अथवा सेवा दियौँ।
अहिले बनेको भवन, अब नयाँ भवन अस्पतालको, त्यसमा सम्भव छ?
हजुर, नयाँ भवनमा चाहिँ अक्सिजन डेलिभरी सिस्टम पनि एकदम राम्रो छ हाम्रो। लगभग 10वटा 12वटा सिलिन्डर जोडेर तपाईँको हरेक बेड बेडमा पुग्ने खालको पाइपलाइनहरू पनि डेभलप गरिएको छ र हामीहरू त्यहाँ सिफ्ट भइसकेपछि हामीले आइसियु निर्माण पनि गर्छौँ। हामीले त्यहाँनिर भेन्टिलेटर पनि हामीले अब अर्को वर्ष खरिद प्रक्रियामा राख्छौँ। त्यसपछि जुन हाम्रो अहिले दक्ष मतलब ट्रेन जनशक्ति पनि हामीसँग छैन, त्यो ट्रेन जनशक्तिको लागि पनि हामीले विभिन्न फाटमा विभिन्न विभागमा हामीले चिठी पठाएको छौँ, उहाँलाई ट्रेनिङ दिन्छौँ। त्यसपछि तपाईँलाई चाहिँ उपकरणहरू खरिद गर्छौँ र त्यो व्यवस्थापन गरिसकेपछि चाहिँ हामीले पक्कै पनि सेवा दिन सक्नेछौँ भन्ने हामीले विश्वास गरेका छौँ।
अब अन्तिममा जस्तै मानव कसैलाई सर्पले टोकिहाल्यो भने जीतपुरसिमरामा अब उसले सुरुदेखि अन्तिमसम्म के के गर्दा राम्रो हुन्छ?
मानौँ अब लक्षण नै एकदम देखिसकेको छ भने चाहिँ तुरुन्तै अब एन्टी स्नेक भेनम भएकै ठाउँमा जाँदा उचित हुन्छ।
कुन कुन ठाउँमा छ यो?
एन्टी स्नेक भेनम अब बारा जिल्लाकै कुरा गर्ने भने जम्मा दुई ठाउँमा मात्र छ। एउटा तपाईँको चाहिँ बारा जिल्लामा चाहिँ एउटा ठाउँमा मात्र छ कलैया प्रादेशिक अस्पताल, र तपाईँको चाहिँ पर्सामा चाहिँ नारायणी अस्पतालमा छ र हाम्रो जितपुर सिमराबाट चाहिँ नारायणी अस्पताल नै नजिक पर्दछ।
अन्य ठाउँमा छैन।
अन्य ठाउँमा चाहिँ अथवा चाहिँ उतापट्टि जाने भने हेटौडातिर, हेटौडा तपाईँको अस्पताल प्रादेशिक अस्पतालमा पनि उपलब्ध छ।
सर्पले टोकिसकेपछि डराउनु भएन,
हजुर,
एकदमै शान्त भएर सफा गर्नु पर्यो, हल्का बाँध्नु पर्यो, त्यस पश्चात नजिकैको जहाँ एन्टिभेनम छ त्यहाँ पुग्नु पर्यो।
हजुर, हजुर, त्यहाँ पुग्नु पऱ्यो। अथवा चाहिँ लक्षण देखेको छैन भने हामीसँग टाइम छ भने चाहिँ हामी चाहिँ नजिकको स्वास्थ्य केन्द्रमा पनि हामी जान सक्छौँ। जीतपुर सिमरा नगर अस्पतालमा पनि आएर हामीले प्राथमिक उपचार गरेर हामी जान सक्छौँ। तर लक्षण नै देखिसकेको छ भने हामीले चाहिँ एन्टी स्नेक भेनम भएकै ठाउँ जाँदा उचित हुन्छ।